कृषिमा संलग्न महिला कृषक, व्यवसायी एवं उद्यमीहरूले गरेका अनुकरणीय कामको प्रस्तुति कृषिमा महिला।
बाख्रा पालन साना, मध्यम तथा व्यावसायिक कृषकहरूको आम्दानी गर्ने माध्यमको रूपमा विकास भएको छ। बाख्रालाई गरिबको दोहोनो गाईको रूपमा पनि चित्रण गरिने हुँदा थोरै लगानीबाट प्रशस्त आम्दानी गर्न सकिने देखिन्छ। पशुपक्षी पालनका अन्य क्षेत्रको तुलनामा बाख्रा पालन सजिलो हुने हुँदा देशभरि नै व्यापकता पाएको छ। स्थानीय जातको तुलनामा उन्नत जातका बाख्रा पालन कृषकहरूको रोजाइमा परेको छ। विक्रम सम्वत 2070 देखि नेपालमा बोयर जातका बाख्रा पालनको लहर चल्यो। बोयरका उन्नत जातहरू अस्ट्रेलिया, अफ्रिकाबाट भित्रिन थालेपछि यसले व्यापकता पाएको हो। शुद्ध बोयरको साथसाथै अन्य जातसँग क्रस गराएर 90%, 70% र 50% सम्मका जातहरू नेपालमै उपलब्ध हुन थाल्यो। यसका साथसाथै अहिले अजमरी, सिरोही जातका बाख्रा पालन पनि कृषकहरूको रोजाइमा परेको छ। उन्नत जातहरू छोटो समयमा राम्रो वृद्धि हुँदा कृषकहरूलाई धेरै फाइदा भएको छ। बाख्रा पालन ग्रामीण क्षेत्रमा बढी हुने गर्दछ। यहाँका प्रायजसो महिलाहरूको जीविकोपार्जनको रूपमा बाख्रा पालन रहेको छ। बाख्रा पालनका धेरैजसो क्रियाकलापहरूमा महिला कृषक वा महिला कामदारहरूको मुख्य भूमिका देखिन्छ। मकवानपुर जिल्लाका अधिकांश ठाउँमा व्यावसायिक बाख्रा पालन हुने गरेको छ। तिनै बाख्रा पालन मध्येको एउटा उत्कृष्ट फार्मको रूपमा 11 वर्ष अगाडिदेखि सिमलथली उन्नत बाख्रा उत्पादन फार्म परिचित रहेको छ। 15वटा बाख्रा पालनबाट परीक्षणको रूपमा सुरु गरी त्यो सफल भएपछि 57वटा बाख्रा र 80 लाख लगानीमा बाख्रा पालन सुरु गरिएको थियो। विदेशबाट बोयर जातका बोकाहरू ल्याएर दुईजना मिलेर यो फार्म सञ्चालन गरिएको थियो। तिनैमध्येकी एकजना भगीरथी अधिकारी हुनुहुन्छ। यस फार्मका अर्का सञ्चालक हुनुहुन्छ गोविन्द प्रसाद सुवेदी। दुईजनाको लगानीमा सुरु भएको बाख्रा पालनले थप लगानी विस्तार गरी अन्य सेयर सदस्य थपेर सिमलथली एग्रो फार्म सुरु भएको हो। सिमलथली उन्नत बाख्रा उत्पादन फार्ममा 200वटा उन्नत जातका बोका उत्पादन र सिमलथली एग्रो फार्ममा 800 भन्दा बढी बोयर, अजमेरी र सिरोही जातका बाख्राहरू रहेका छन्। सुरुवातका केही वर्षहरू बाख्रा पालनका लागि अनुभव एवं सिकाइको रूपमा रहेको भनाइ छ।
हाम्रो हालमा बाख्राको सङ्ख्या चाहिँ लगभग 800 भन्दा बढी नै छ। 69-70 सालतिर चाहिँ अब के गर्ने त, आफू पनि बेरोजगारै जस्तो थिएँ, के गर्ने त भन्दा अब मेरो यहाँ अहिले हुनुभएको गोविन्द जुन पार्टनर हुनुहुन्छ उहाँ चाहिँ मेरो हस्बेन्डको चाहिँ बचपनदेखिकै साथी हुनुहुँदो रहेछ। अनि के गर्ने त, उहाँ पनि अब काठमाडौँतिर पानीको सप्लाई गरेर बस्नु भएको थियो। कृषियोग्य जमिनहरू चाहिँ प्रशस्त छन्, त्यो चाहिँ त्यसै खाली बसिराखेको छ, प्राविधिक तरिकाले अहिलेसम्म खेती चाहिँ हुन पाएको छैन। नेपाल चाहिँ मासुमा पनि आत्मनिर्भर छैन, अब त्यसलाई आत्मनिर्भर बनाउने हो कि भनेर आफ्नो व्यक्तिगत स्वार्थ साथै राज्यलाई पनि केही दिन सकिन्छ कि आफ्नो तर्फबाट भनेर हामीले यो तिर चाहिँ अग्रसर भएको सर। हामी सुरु सुरुमा त धेरै नै चुनौतीहरू भयो, बाख्रालाई खुवाउनेदेखि लिएर रोगदेखि लिएर हामीलाई त्यस्तो धेरै राज्यबाट पनि सपोर्ट भएको होइन, हाम्रो व्यक्तिगत तौरबाटै हामीले लोन लिएरै गरेको हो एभरेस्ट ब्याङ्कबाट। रोगहरू पनि धेरै थियो, पछि चाहिँ आफूमा त्यो प्र्याक्टिस हुँदै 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 जाँदाखेरि हामी रोग पनि यो रोग लाग्दा बाख्रालाई यो गर्ने, खाने व्यवस्थापन यसरी गर्ने भनेर हाम्रो प्र्याक्टिसले नै हामी अभ्यस्त भएर त्यसमा चाहिँ चुनौती धेरै थिए, त्यसलाई सामना गर्दै गर्दै अहिले यो स्थितिसम्म आइपुगेका छौँ। यो मुखमा घाउहरू आउने, अनि त्यसपछि खुरहरू पाक्ने जस्तो, अनि त्यसपछि त्यो मिसक्यारेज हुनेहरू समस्या भयो। विशेष गरी हाम्रो यहाँ देखेको भनेको फित्ते जुगाको समस्या, त्यो चाहिँ हामीले हालसम्म पनि खासै त्यसको पूर्ण रूपमा चाहिँ निदान भएको अवस्था छैन अहिले। हामीले आएका समस्याहरूलाई पनि समाधान गर्दै आफू डटेर कति वर्ष आफू योबाट प्रोफिट नलिकन पनि अब केही चाहिँ गर्नुपर्छ भनेर लागेर गरियो। राज्यबाट पाएको ट्रेनिङहरू पनि लियौँ हामीले। अनि साथै हाम्रो यहाँ मकवानपुर जिल्लामा हुनुभएको एकजना यो पशु चिकित्सक हुनुहुन्छ रञ्जित सर, उहाँको सपोर्ट मार्फत उहाँले हामीलाई धेरै नै टाइम दिनुभएको छ। उहाँ मार्फत चाहिँ हामीले त्यो रोगसँग अनेक सामनाहरू गर्दै अहिले यो अवस्थासम्म आइपुग्या हो।
बाख्रा पालनबाट फाइदा लिन बाख्रा पालन बारेको जानकारी, उन्नत जात छनौट र प्रशस्त आहारको व्यवस्थापन हुनुपर्छ। यी कुराहरूलाई ध्यान नदिँदा कैयन फार्महरू सफल हुन नसकेका उदाहरणहरू रहेका छन्। तर यस फार्ममा बाख्रा पालनको लागि आवश्यक पर्ने सम्पूर्ण तौर तरिकाहरू मिलाइएको छ। बाख्रा पालनमा ध्यान दिनुपर्ने कुराहरूमध्ये घाँसको व्यवस्थापन एउटा महत्त्वपूर्ण रहन्छ। 10 बिघामा रेड नेपियर, भटमासे, सुपर नेपियर, भेज, टाँकी, बडहर, बदाम, इपिलिपिल गरेर डाले घाँस 40 प्रकार र भुइँघाँस 15 प्रजातिको खेती गरिएको छ। घाँसको लागि पनि अन्य खेतीबालीलाई जस्तै नियमित सिँचाइ र मलको प्रयोग गरिएको छ। त्यसैले हिउँदको समयमा पनि राम्रोसँग घाँस उत्पादन भइरहेको देख्न सकिन्छ। बाख्रा पालनमा सम्पूर्ण तयारी पूरा गरी बाख्रा पालनबाट आफू पनि स्वरोजगार भई अन्यलाई समेत रोजगारी दिएको छ। यस फार्ममा 5 करोड ऋण लगानी र सदस्यको 5 करोड गरेर 10 करोडका संरचना र बाख्राहरू रहेका छन्। यस फार्ममा अपनाइएको बाख्रा पालनका विशेषताबारे फार्मका सञ्चालक गोविन्द प्रसाद सुवेदी भन्नुहुन्छ।
आफू पनि गर्ने, अरूलाई पनि सिकाउने, किसानहरूलाई पनि व्यापक रूपमा सहभागी गराएर चाहिँ बाख्रा पालन सुरु गरेका छौँ। हामीले यस्तो हजुरले देख्न भएको छ हामीसँग ब्याडे बोकाहरू, यस्तो ब्याडे बोका 17वटा अरू किसानको समूहहरूमा पनि दिएर तिनीहरूलाई पनि बाख्रा पालनको व्यावसायिक तालिम दिएर बिउ बोकाहरू सपोर्ट गरेर पनि बाख्रा उत्पादन पाठापाठी उत्पादन गरिरहेछौँ र त्यसको छनौट गरेर बिउको लागि व्यापक रूपमा छनौट गरेर चाहिँ स्तरीय बिउ उत्पादन गरेर देशभरि बिक्री गरिरहेछौँ। एउटा आफ्नै फार्ममा जो 800 850 बाख्रा देखिरहनु भएको छ, हाम्रो 10 बिघामा चाहिँ घाँस खेती छ हैन, एकदम त्यो पनि एकदम उब्जाउशील तरकारी, राम्रो तरकारी फल्ने, राम्रो अन्न फल्ने त्यस्तो खेतमा चाहिँ सिँचाइयुक्त जमिनमा चाहिँ प्रशस्त मात्रामा घाँस उत्पादन गरेर हामीले बाख्रा पालन गरिरहेछौँ। स्थानीय खरी जातमा चाहिँ हामीले बोयर नस्लको क्रस गरायौँ अनि स्थानीय खरीसँग क्रस भएका जस्तै जमुनापारी अनि बारबारी यिनीहरू जातमा पनि हामीले बोयर क्रस गराएर उत्पादन गऱ्यौँ। र अहिले हामीले चाहिँ राजस्थानको सिरोही भन्ने ठाउँमा गएर हामीले ओरिजिनल सिरोहीको ब्रिड ल्याएको छौँ र अजमेर भन्ने ठाउँमा गएर चाहिँ अजमेरीको ओरिजिनल ब्रिड ल्याएको छौँ र यो पनि यिनीहरूको सिरोहीको प्योर क्रस पनि उत्पादन गरिरहेछौँ र अजमेरीको प्योर क्रस पनि उत्पादन गरिरहेछौँ र बोयरमा पनि क्रस गरेर यसलाई चाहिँ उत्पादन गरेका छौँ। हामीले चाहिँ कुनमा राम्रो हुने रहेछ, कुन बाख्रामा क्रस गर्दाखेरि चाहिँ खरीमा त यसै बोयरको राम्रो क्रस आयो, अब फेरि बोयर चाहिँ अलि डल्लो भयो, अलि होचो भयो, अब यो सिरोही अजमेरी भन्ने चाहिँ अग्लो लामो हुने रहेछ। अनि बोयरको क्रस गर्दाखेरि चाहिँ यिनीहरूको फेरि बोयरको एउटा मासु लाग्ने क्षमता छ होइन, अनि यिनीहरूको चाहिँ हाइट लम्बाइ बढी हुने भएकोले अझ क्रस गर्दा चाहिँ अझ राम्रो बच्चाहरू जन्मिएको छ, त्यो हिसाबले चाहिँ उत्पादन गरिरहेछौँ। अर्को चाहिँ हामीले यो एउटा नमुना फार्म बनाउने कोसिस गरिरहेछौँ। यो लगभग देशकै ठुलो फार्म होला। हामी 850 बाख्रा पाल्छौँ र यसमा लगानीको हिसाबले पनि, बाख्राको हिसाबले पनि र हामीले उत्पादन गरेको क्वालिटीयुक्त बिउ पाठापाठीको हिसाबले पनि हाम्रो यो देशकै लगभग ठुलो र नमुना फार्म हो। यसलाई चाहिँ अझ विकास गर्न चाहन्छौँ।
बाख्रा पालनका लागि राज्यले नीतिगत सहजीकरण, सहुलियतपूर्ण ऋणको सर्वसुलभ उपलब्धता, व्यावसायिक कृषकलाई बीमा अनुदान लगायत बजारीकरणको साथसाथै महिला कृषकलाई विशेष प्राथमिकता दिनुपर्ने भनाइ छ।
महिलाहरूलाई हुने भन्ने कार्यक्रमै यो कृषि नै हो, किनभने घरको बालबच्चा हेरेर घरको कामहरू सबै सकेर अनि बचेको समयमा आफ्नो खेतबारी नजिक हुन्छ, खेतबारीमा लगाएको घाँसहरू काटेर तत्काल गर्न सक्नुहुन्छ। अनपढ धेरै महिलाहरू हुनुहुन्छ होइन, त्यही बिउहरू राम्रो राम्रो दिने, त्यो किनिदिने पनि सुनिश्चितता गर्ने, अनि महिलालाई अलिक प्रमोट गर्ने खालको चाहिँ कार्यक्रम, कृषि कार्यक्रमहरू ल्याइदियो भनेदेखि चाहिँ आधुनिक तरिकाले कसरी व्यवस्थापन गरेर कृषि गर्ने त, त्यो परम्परागत किसिमले गरेको कृषिमा त कुनै पनि फाइदा छैन। हाइब्रिड बिउहरू ल्याइदिने अनि घाँसहरू पनि त्यस्तै किसिमको गरिदिने, अनि साथै मलहरू पनि उत्पादन हुन्छ भने त्यही पनि उचित व्यवस्थापन, बजार पाओस् त्यसले, अनि मासुले पनि बजार पाओस्, इन्डियाबाट आयात हुनेहरू राज्यले रोकिदियोस्, यहीँको चाहिँ खपत होस्, दुधको होस् या मासुको होस् या अन्डाको होस्, जे होस् यहीँ राज्यले चाहिँ यहीँको खपत हुने व्यवस्था र बाहिरबाट आयात नगरिदियोस्, त्यो भन्ने चाहिँ म त्यही नै राख्छु। राज्यसँग मागै त्यही हो। राज्यबाट नै सपोर्ट भन्नु के भन्नु, लोन सहुलियतीको ऋण लिएर पायो। अब त्यस्तो नगर्ने दुई चारवटा पाउने महिलाहरूलाई चाहिँ राज्यले के गरिदिनु पर्यो भने अलि राम्रो किसिमको बिउहरू ल्याएर तिनीहरूलाई दिने, त्यहाँबाट भएको किनिदिने पनि त्यसको सुनिश्चितता चाहिँ राज्यले गरिदियो भनेदेखि हरेक महिलाहरूको आम्दानीको स्रोत चाहिँ बढ्छ र महिलाहरू पनि अलिकति जागरुक हुनु होला जस्तो लाग्छ है।
त्यसो त यस फार्ममा बागमती प्रदेश सरकारको कृषि तथा पशुपक्षी विकास मन्त्रालयले 50 लाख बिउ पुँजी कोष प्रदान गर्नुको साथै इपी सेन्टर निर्माणको लागि 20 लाख अनुदान सहयोग रहेको छ। यस फार्मलाई नमुना सिकाइ केन्द्रको रूपमा रूपान्तरण गर्ने सोच रहेको छ। यस फार्मकी अर्की सञ्चालक बाख्रा पालनको साथसाथै बाख्राको मल प्रयोग गरी बिना विषादी तरकारी खेती गर्दै आउनु भएको छ। केही क्षेत्रफलमा परीक्षणको रूपमा अर्ग्यानिक खेती गरिएको र यो सफल भएपछि अन्य क्षेत्रमा पनि विस्तार गर्ने सोच रहेको छ।
बकुला सिमी, लसुन, प्याज, गोलभेडा, अब यस्तै सिमीहरू, धनियाँ, रायो, चम्सुर, पालुङ्गो, काउली, बन्दाहरू, त्यस्तै घरमा चाहिने सामानहरू। बजार किन्दा विषादीहरू भएको हुन्छ, यहाँ घरमा आफूले गऱ्यो भने विषादी नहाल्ने, अर्ग्यानिक खानको लागि स्वास्थ्यको लागि पनि राम्रो हुन्छ भनेर त्यो गरेँ। पहिला पहिला किनेर खाइन्थ्यो, अहिले आफैले लगाएर स्वस्थ खानको लागि अब मलको लागि सिमलथलीबाट बाख्राको मल ल्याउने गरेको, त्यही मल हाल्ने गरेको यहाँ। अरू विषादी, अरू मलहरू, रासायनिक मलहरू चाहिँ यो युज गर्ने गरेको छैन यहाँ। यो आर्थिक मन्दीले गर्दा अलिक कम भएको, पहिला पहिला त राम्रै भएको थियो। नगरपालिकातिर यताउति उहाँहरूले पनि ध्यान दिएर यहाँ हेर्दैदेखि अलि राम्रो हुन्थ्यो। अब कसरी गर्ने के गर्ने भनेर यसो तालिमहरू, अब महिलाहरूलाई तालिमहरू दिनलाई यताउति पनि सहज हुन्थ्यो।
महिला उद्यमी भगीरथी अधिकारीको यस व्यवसायको साथसाथै दिउँसोको समय भने महेन्द्र किरण माध्यमिक विद्यालयमा 15 वर्षदेखि अध्यापन पेसा समेत अपनाउँदै आउनु भएको छ।
यता महेन्द्र किरण सर यहाँबाट थोरै तल मात्रै छ, 1.5 किलोमिटर। पढाउन सुरु भएको 15 वर्ष भयो। यता बालबालिकासँग खेल्न पाइयो, यता कृषिसँग ओहो मैले राज्यलाई चाहिँ के दिइरहेको छु नि त भन्ने एउटा फिल पनि आउँछ नि त। त्यो सन्तुष्टि छु म दुइटैतर्फ। त्यो चाह्यो भने चाहिँ त्यो खाने मुखलाई जुङ्गाले छेक्दैन भने जस्तो पनि हुने रहेछ। बिहानको समय म सुरु सुरुमा चाहिँ 6 नै बजे यो फार्म आइपुग्ने, अनि यहाँको व्यवस्थापन टक्क मिलाउने, 10 बजे स्कुल जाने, फेरि स्कुलबाट 4 बजे छुट्टी भएपछि फेरि म यहाँ आउने, अनि बेलुकाको हामी 10-11 बजीसम्म नि यहीँ बस्थ्यौँ। पहिला पहिला चाहिँ यहीँ बस्थ्यौँ। अहिले त कामदार धेरै हुनुभयो, टाइम त्यति दिनु नपर्ने थियो अहिले चाहिँ। पहिला चाहिँ धेरै नै समय धेरै नै खट्यायो सर।
सिमलथली एग्रो फार्मको सिको गरेर यस क्षेत्रका अन्य महिलाले पनि बाख्रा पालन अपनाउँदै आउनु भएको छ। तिनीमध्ये एकजना महिलाले बोयर बाख्राको पाठी र तिनको सन्तानबाट 10 वर्षमा 18 लाखसम्म कमाउनु भएको छ।
यसै फारमको बाख्रा एउटा दिनुपर्छ सरहरूलाई, अनि त्यहाँदेखि त आफूलाई जति पाएको आफूलाई हुन्छ। तपाईँहरू पनि पाल्नुहोस्, कोसिस गर्नुहोस्। आफूले दुःख गरेपछि सुख मिल्छ। दुःख एउटै माउले फारमको बाख्रा हो। चारवटा पाएको चाहिँ सर राम्रै भइरहेछ, राम्रो भइरहेछ। खै मैले 18 वटासम्म एकैचोटि बेच्यो पोहोर। यसपालि पनि फेरि भएको छ बथानै। एउटा बाख्राले कमायो होला 17-18 लाख जति भयो होला, 10-12 वर्ष। यहाँ फारमको बिउ राम्रै हुन्छ, सबैले दिनु भइरहेछ अनि राम्रै छ।
जो थोरै लगानी गरेर काम गर्नुहुन्छ उहाँहरूले चाहिँ यति पक्की संरचनाको पनि आवश्यक पर्दैन। उहाँहरूलाई चाहिँ सिमेन्टको सिम्पल्ली रेडिमेड पिलर ल्याएर होइन, यसलाई चाहिँ जस्तै आफूसँग बाँस अनि काठ के के छ, बाँसको घेराबारा गरेर होइन, माथि छानो हालेर अनि काठले चाहिँ त्यो उ गरेर टाँट चाहिँ काठको बनाएर त्यसरी कम खर्चमा पनि गर्न सकिन्छ। यो चाहिँ हामीले एउटा बिस्तारै यही पेसा गरियो अनि यहाँबाट भाग्न पनि आफै नसकियोस्, आफैलाई पनि बन्धन होस् भनेर हामीले अलिकति यो पिल्लर पनि हामीले हात्तीपाइलेदेखि हालेर पछि पनि यो संरचना यहाँबाट भाग्दैनौँ, हामी बाँचुन्जेल यही काम गर्छौँ भन्ने हिसाबले यसलाई पक्की संरचना बनायौँ, 50औँ वर्षसम्म केही नहुने गरी। तर यसरी गर्न पर्दैन। साँच्चीकै बाख्रा व्यवसाय गर्ने र त्यसबाट फाइदा लिने हो भने ठिक्क थोरै खर्च गरेर भौतिक संरचना बनाउनु पर्यो। आफ्नै खेतबारीमा, जङ्गलमा आफ्नै स्थानीय स्रोत चाहिँ प्रयोग गरेर चाहिँ खोरहरू बनाउनु पर्यो र स्थानीय बाख्राहरूलाई उन्नत जातको बोकाहरू ल्याएर क्रस गर्दै गर्दै बिस्तारै त्यसलाई चाहिँ बढाउनु पर्यो। हाम्रो बाख्रामा पनि थुप्रै लगानी भएको छ। हामीले अफ्रिकादेखि बोयर ल्याएको छौँ होइन, अफ्रिकन बोयरहरू, अस्ट्रेलियन बोयरहरू, ल्याएछौँ। अब राजस्थानदेखि बाख्राहरू ल्याएछौँ होइन। यसरी चाहिँ बाख्रामै थुप्रो लगानी छ हाम्रो। 6.5 करोडको त बाख्रै छ होइन। यो हिसाबले चाहिँ हाम्रो लगानी त्यसरी धेरै भएको हो। अनि जस्तो उत्पादन भयो त्यस्तै हामीले बिउमा उ गर्दैनौँ, त्यसबाट छनौट गरेर स्तरीय मात्रै बिउमा बेच्छौँ। त्यो कारणले चाहिँ बिउको जुन मापदण्ड छ त्यसलाई चाहिँ मिट गरेर हामीले स्तरीय मात्रै बिउमा बेच्छौँ। त्यो कारणले चाहिँ स्तरीय उत्पादन गरेर बिक्री गरिरहेछौँ देशैभरि।
मेरो पढाइ पनि एकाडेमिक पनि पुरा भएको छ, अनि म पढाउँछु पनि। अनि त्यसै गरी यहाँका म अर्को पाठ मबाट के सिकेको छ भने बच्चाहरूले म पढाउने क्रममा पनि म मेरो फार्म छ भनेर उनीहरूलाई उदाहरण दिन्छु कि। अनि कतिपय बच्चाहरू यहीँ नजिकैका छरछिमेकका पनि छन्, मैले घाँस काटिरहेको हुन्छु अनि उनीहरूले आमै मिसले पनि घाँस पो काट्नु हुँदो रहेछ भनेर गएर कुरा गर्छन् कि स्कुलमा। काम भनेको सानो ठुलो हुँदैन, गर्नुपर्छ। मैले यही स्कुलको तलब मात्रै भने भए त मेरो आर्थिक उन्नति पनि धेरै हुँदैन थियो होला नि त, यस्तो हो नि त भनेर उनीहरूलाई कन्भिन्स गराउने काम चाहिँ म गर्छु नै।
बिहान बेलुकाको समय व्यवस्थापन गरी बाख्रा पालनबाट खुसी र सन्तुष्ट दिएको भनाइ छ।
सुरुवातको तेस्रो चौथो वर्षसम्म चाहिँ हामी अलिकति नाजुकै अवस्थामा थियौँ सर। त्यसपछि चाहिँ राम्रै आम्दानी थियो र छ पनि अहिले पनि।
कुनै पनि पेसा व्यवसायमा लगनशीलता, धैर्यता र पेसा सम्बन्धीको जानकारी, तालिम लगायतमा ध्यान दिएर व्यवसाय सुरु गरेमा सफलता मिल्ने देखिन्छ।
हाम्रो चाहिँ नेपालको मानसिकता कस्तो भने कृषि गर्ने भनेको अलिकति तल्लो लेभलले मात्रै गर्ने हो कि भन्ने सोच चाहिँ जनमानसमा त्यस्तो छ। होइन, त्यस्तो होइन, कृषि गर्नुपर्छ, कृषिबाट फाइदा पनि हुन्छ। अनि साथै महिलाहरूलाई अलिकति महिला जागरण ल्याउने हो, महिलाकै उसमा गर्ने हो भने चाहिँ राज्यले चाहिँ उचित किसिमको बिउहरू दिने, उनीहरूको किनिदिने सुनिश्चितता पनि गरिदिने, अनि त्यसपछि राज्यबाट ट्रेनिङहरूको व्यवस्था पनि गरिदिने।
महिला कृषक भागीरथी अधिकारीलाई हामीले सोध्यौं, यहाँले जस्तै सफलता प्राप्त गर्न अन्य महिलाहरूले के के कुरामा ध्यान दिनु पर्यो त?
घरमा बस्दा नि समय त यतिकै व्यतीतै हुने हो। त्यो मोबाइलहरू चलाएर हामीलाई केही आँखाको मात्रै त्यो नष्ट भएर जान्छ, केही हुँदैन, हामीले केही सिकिँदैन। त्यसको साटो दुई चारवटा बाख्राहरू पाल्नुहोस्, ट्रेनिङहरू कहाँ लिन्छन् भनेर खोजी गर्नुहोस्, अनि गुगलतिर पनि यसो खोजी गर्ने, आफूले पढलेख गरेका महिलाहरू हुनुहुन्छ भने हामीले कृषिमा के गर्दाखेरि हुन्छ भने आफू पनि अलिकति खोजी गर्नु पर्यो। अनि गाउँ टोलतिर जस्तै हाम्रो यहीँ नजिक छ भने नजिककाहरूले चाहिँ धेरै यहाँ भिजिट गर्न आउनुहुन्छ होइन। हामी यहाँ भिजिट गर्न आउनुहोस्, वरिपरिका मिल्नुहोस्, समय मिल्नेले चाहिँ हाम्रो फार्ममा आएर भिजिट गरेर यहाँको व्यवस्थापन सम्बन्धी जानेर अनि आफूले पनि त्यही हिसाबले गर्नुहोस्, खाली समय चाहिँ नबस्नुहोस् भन्न चाहन्छु म।
यस सिमलथली एग्रो फार्मले आगामी दिनमा सानन जातका बाख्रा पालन गरेर दुध उत्पादन गर्ने सोच रहेको छ।
अब भावी योजना भने चाहिँ हामीले अब यही बाख्रालाई अब दुधसँग चाहिँ रूपान्तरण, उता मासु पनि निकाल्ने, बाख्राको दुध त यो गाईहरूको भन्दा अलि चाहिँ हाई लेभलको हो कि भन्ने मलाई लाग्छ। यो कोरोनाको बेलामा पनि हाम्रो धेरै माग भएको यहाँ, अब त्यो नबुझ्नेहरूले त मासुको मात्रै होइन होला, यहाँ त दुध पनि हो कि भनेर त्यो दुध लिनेको लाइन के त्यस्तो थियो। अब हाम्रो योजना नै त्यही हो, यसलाई अलिकति बृहत किसिमले बनाउने अनि दुधहरूतिर पनि जाने हो कि।
मकवानपुर जिल्लाको हेटौडा उपमहानगरपालिका वडा नम्बर 3 सिमलथलीमा रहेको यो फार्मले शुद्ध नस्लका प्रजनन योग्य बोका उत्पादन गरिरहेको छ। यहाँ अपनाइएको पालनको पद्धति र व्यवस्थापकीय कार्य उत्कृष्ट देखिन्छ। यहाँबाट उत्पादन गरिएका प्रजनन योग्य बोका एवं बाख्राहरू देशका 64 जिल्लासम्म पुगेको सञ्चालकको भनाइ छ। तर अझै पनि पहिलाको जस्तो माग नरहेको कृषकको गुनासो छ। बिक्रीयोग्य पाठापाठी सयौं छन्, तर माग नआउँदा कृषकमा निराशा छाएको छ। बाख्रा पालनमा आउन चाहने र बुझ्न चाहनेको लागि यो फार्म अवलोकन गर्नुपर्ने फार्म मध्येमा पर्दछ। यदि यहाँ पनि बाख्रा पालनमा केही गर्छु भनेर लाग्नु भएको छ भने बाख्रा पालनका प्रविधि र जात बारेमा बुझेर यसमा लाग्दा सहज हुने देखिन्छ।